दर्शकवृन्द नमस्कार। आज 2081 सालको असार 15 गते राष्ट्रिय धान दिवसको उपलक्ष्यमा हामी काठमाडौँ महानगरपालिका बौद्ध क्षेत्र नम्बर 6 मा छौँ। यहाँहरूले देख्नुहुन्छ धान रोपेर आज धान दिवस, कृषि दिवस मनाइरहेका छौँ। कृषि प्रधान देश हाम्रो नेपाल, काठमाडौँ मात्रै होइन विश्वमै अन्न उत्पादनको पहिलो प्राथमिकता अन्नैबाट हाम्रो शरीर प्राण जति पनि जीव जन्तुहरू पालिनेछन्। त्यसैले आज हामी नेपालमा राष्ट्रिय धान दिवस मनाउँछौँ, अर्थात् रोपाइँ दिवस। एक मुठी रोपेर एक पाथी, एक पाथी रोपेर एक मुरीको नारा साथ।
आज असार 15 गते हामी धान दिवसको उपलक्ष्यमा धानको एउटा रोपाइँ गरिरहेका छौँ। पानी छाप्नु पानी है सबले।
क्यामेरा भिजाइदिएर।
मौनी भएर अब रोप रोप
होइन, रोपार मात्रै बेसी छन्। खोइ लाठे, खोइ लाठेहरू, लाठे पनि धान रोप्न थालेछ नि।
जन्मदिन मन्दिरको गुरुआमा
होइन पखाल्न जन्मदिनको शुभकामना छ।
ल धानको बिरुवा लिएर
यो समाउनु मात्रै नि क्यामेरा,
हजुर, के भन्नु
लाठेले पाउसे गरिदिनु होला धान नरोप्ने।
क्यामेरा समाउनु मात्रै नि एकचोटि।
मैले?
यहाँनिर
हो हो हो, छेउछेउ तारे, छेउछेउ माले।
ल अब धान 200 रोपनी धान रोप्ने दाइले आफै धान रोप्ने
के गर्ने रहर, 200 मुरी धान फल्ने खेत जति घरै घर बनेर सिद्धियो। अब अहिले रहर गर्नु परिरहेको छ धान रोप्नलाई, के गर्ने रहर भयो।
हामी काठमाडौँवासीले एउटा रहर गरिरहेका छौँ। आज विशेष गरेर राष्ट्रिय धान दिवसको उपलक्ष्यमा हामी धान दिवस मनाइरहेका छौँ।
ल नाच नाच है, नाच ल, रमाइलो।
रोपेर देख्न सक्नुहुन्छ किसानले आज दहि चिउरा खाने, दहि चिउरा खाएर धान रोप्ने दिन, एक मुठी धान रोपेर मुरी उब्जाउने दिनको उपलक्ष्यमा हामी यहाँ धान रोपिरहेका
रोपेर मुरी फल्ने दिन हो आज।
रोपौँ है, रोपौँ।
भन्नुपर्दा त रोपाइँ अब।
योगी गोकर्णेश्वर योग समिति अध्यक्ष हुनुहुन्छ र राष्ट्रिय आज रोपनी दिवसको विषयमा थोरै चर्चा गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
कसरी चल्दैछ दिनचर्या?
हजुर, बिहान 3 3:30 बजे उठिन्छ। त्यसपछि विभिन्न योग साधना केन्द्र, हाम्रो गोकर्णेश्वर योग समिति अन्तर्गत 31वटा योग साधना केन्द्र छन्। त्यसमा 31वटा साधना केन्द्रमा अपडेट बिहानको अवस्थामा अपडेट योग हुन्छ। त्यो त्यसै गरी आफ्नो योग साधना केन्द्र पनि अगाडि बढाउनुहुन्छ। नगरभरिका सम्पूर्ण चाहिँ बासिन्दाहरूलाई चाहिँ कसरी स्वस्थ राख्न सकिन्छ भन्ने हिसाबले जनमानसमा चाहिँ अगाडि बढिरहेका छन्। दिनहरू यत्तिकै छ, दिउँसो पनि आफ्नो व्यवसाय पनि एउटा जिम्मेवारी सञ्चालन छ। दिनैभरि योगै कार्यक्रम चर्चा परिचर्चाको साथ दिनभरि
खास आज चाहिँ धान रोप्ने दिन, मुठी खाएर मुरी उब्जाउने दिन होइन? कृषकहरू, हामी एउटा कृषकको छोरो हौँ, कृषकै हौँ हामी होइन? यसलाई कसरी मनाउनुहुन्छ, कसरी के छ?
महत्त्वपूर्ण प्रश्न छ यहाँको। विशेष गरी आज असार 15 गते हाम्रो यस रुद्रेश्वर योग साधना केन्द्रको जन्मदिन पनि रहेछ। यो चाहिँ हजुरले भन्नुभएको सही हो कि मुठी खाएर मान्छे चाहिँ मुरी उब्जाउँ। अब के छ त भन्दा हामी किसानकै सन्तति हौँ। हामी विभिन्न जहाँ चाहिँ जुन अवस्थामा रहे पनि अब यो के छ त भन्दा हामीले जब
हो, यो मिठो यहाँहरूको तालीको लागि र सम्झनालाई फेरि पनि म नमन गर्दछु। र यसपछिबाट सायद यो वार्षिकोत्सव मनाउने कार्यक्रम पनि हाम्रो चारधामकै पर्छ जस्तो लागिरहेको छ मलाई। म त्यस बेला पनि सबलाई निमन्त्रणा नै गर्छु। र गुरुले भनि नै हाल्नुभयो, हामीलाई चाहिँ यो तालिमको लागि चाहिँ हामीले अब छिट्टै नै राख्ने, साउनदेखि नै राख्ने भन्ने कुरा छ। अब यहाँलाई इन्ट्रेस्टिङ छ भने त्यसमा नाम मलाई अथवा उहाँ गुरुलाई पनि नोट गराइदिनु भयो हुन्छ। त अरू सबै कुरा त हामीलाई थाहा छँदैछ। बिहान जहिले पनि हामी उठ्छौँ र धेरै जस्तो योग केन्द्रहरूमा म पनि गइरहेको छु, कतिमा जान पनि छुटिरहेको छ। म सबैमा उपस्थिति हुने म बाचा गर्छु यहाँहरूलाई। र आजको त अब कार्यक्रम गुरुले अगाडि बढाउनुहुन्छ। सम्पूर्णलाई ओम।
हजुर, सम्पूर्ण साधना केन्द्रको चाहिँ हाम्रो चाहिँ वार्षिक उत्सव यो क्यालेन्डरमै भित्तेपात्रोमै समावेश छ। चारधामको चाहिँ अर्को दुईटा पछि रहेछ है, एउटा बालुवाको 26 गते, अनि त्यसपछि अर्को एउटा छ, फेरि अर्को साधना केन्द्र के छ, त्यसपछि बल्ल अर्को रहेछ। हजुरको चाहिँ छ कहिले भने चारधामको चाहिँ 18 गते, हजुर 18 गते छ। हस्,
भयो।
ताली पुग्दै पुगेन, योगीको ताली यति होइन। त्यसै गरी पशुपति ढकाल रक्तबिना योग साधना केन्द्र र उहाँको सम्पूर्ण टिम, त्यसै गरी केशव दङ्गाल उहाँको प्रतिनिधिको रूपमा रमेश भण्डारी तथा कुरमान तामाङ, अनु दाहाल, प्रमिलाजी लगायत।
कान्छी तिम्रो रूपले
माइक लिएर आइज न बोल्न। आमा।
कस्तो लाग्दैछ धान रोपाइँ? पहिलाको राम्रो कि अहिलेको? अहिले सानो छ होइन, थोरै, पहिला धेरै रोप्नु पर्थ्यो है।
अहिले छिटो सकिन्छ,
छिटो सकिन्छ।
अहिले त रमाइलो, छिटो सकिने। म चितवनदेखि आएर यहाँ रोपेको छु, भरतपुरबाट।
म सर्लाहीदेखि आएर यहाँ रोपेको छु, म सर्लाहीदेखि आएर यहाँ रोपेको छु।
सबै घरै घर बने, रोपाइँ धान
घर भयो अहिले। आएर रोपेको छु।
खेत दुब्ला छ आमा?
खेत दुब्ला छ अहिले, सबै घरै घर
सबै घरै घर भयो, दुब्लाएर।
अँ
सबै घर घर उम्रे अनि खेत सिद्धिए।
भोजपुरबाट, म भोजपुरबाट है।
म झापाबाट।
म युएसएबाट।
लौ है लौ।
कृषिको विकासको लागि चाहिँ अमेरिकादेखि आएर यहाँ रोपिरहेको छौँ।
ल ल, धेरै धेरै धन्यवाद। कृषिको प्रवर्धन गरौँ, उत्पादन बढाउँ।
तर काठमाडौँमा सबै घर बढे, धान खेतै।